सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी यो समय वचनलाई हेर्नेछौँ। हामी अब सङ्गतिमा हामी निरन्तर रूपमा हामी हितोपदेशको पुस्तकलाई हामी हेरिरहेका छौँ भनेदेखि आज हामी हितोपदेश 5 अध्यायलाई हेर्नेछौँ। आजको वचन खण्ड रहेको छ हितोपदेश 5 अध्याय, अनि एकदेखि हामी पुरै खण्डलाई अनि अध्ययन गर्नेछौँ। हितोपदेश 5 अध्याय हुन्छ, सबैजनाले पाइसक्नुभयो होला। म यो समय सबैजनाको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, व्यभिचार विरुद्ध चेतावनी। हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। तापनि अन्तमा त त्यो स्त्री पिता झैँ तितो र दुई धारे तरवार झैँ लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातलतिर लागेको हुन्छ। त्यसले जीवनको मार्गतिर ध्यानै दिँदिन, त्यसको चाल कुटिल छ, तापनि यो कुरा त्यसले थाहा गर्दिन। अब हे मेरा छोरा हो, मेरा कुरा सुन र मैले भनेका कुराहरूबाट तर्केर एकातिर नलाग। त्यस्तै स्त्रीदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाऊ, नत्र त तिमीहरूले आफ्नो उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयीको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूका पसिनाको कमाई चाहिँ अर्कैको घरमा भरिभराउ हुनेछ। जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ, जब तिमीहरूका मासु र छाला गलिसकेका हुनेछन्। तब तिमीहरूले भन्नेछौ, हाय, मैले अनुशासनलाई कसरी घृणा गरे र सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याए। मैले मेरा गुरुहरूको आज्ञा पालन गरिन र मेरा प्रशिक्षकहरूको कुरामा ध्यानै दिएन। म पुरै सर्वनाशको खडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहरा आशीर्वादी होस् र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो। मायालु मृगी र राम्री हरिणी झैँ त्यसकै स्थानमा त सन्तुष्ट बन। त सधैँ त्यसकै प्रेममा मोहित भइरहेस्। हे मेरो छोरो, त किन वेश्याको मोहमा फस्छस्? त किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले अनि निरन्तर रूपमा यो अनि वचनलाई हेर्दै गर्दा हामीले अघिल्लो खण्डहरूमा हामीले बुद्धिबाट पाइने प्रशस्त आशिषहरू अथवा बुद्धिबाट अनि हुने फाइदाहरू अनि बुद्धिबाट प्राप्त हुने लाभहरू अनि बुद्धि नै अति श्रेष्ठ हो भन्ने विषयहरूमा हामीले हेर्दै गर्दा बुद्धिको बारेमा हामीले सिक्दै गर्दाखेरि, हामीले हेर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि यहाँनिर आज हामीले जुन बुद्धि हामीले प्राप्त गरेका छौँ, जुन बुद्धिको लाभहरू हामीले थाहा पाइसकेका छौँ अथवा बुद्धिबाट प्राप्त हुने फाइदाहरूको बारेमा हामीले थाहा पाइसकेका छौँ भनेदेखि हामीले प्राप्त गरेको बुद्धि अथवा परमेश्वरले हामीलाई दिनुभएको बुद्धिलाई चाहिँ आज हामीले सही ठाउँमा प्रयोग गर्ने समय चाहिँ हामी यहाँनिर देख्दछौँ। विशेष गरेर यहाँनिर व्यभिचार विरुद्ध चेतावनी, अर्थात् चाहिँ हामी अनि व्यभिचार विरुद्ध अनि विरुद्धमा चाहिँ स्थिर रहन अथवा वफादार राख्नका लागि, है, कसरी चाहिँ हामीले व्यभिचारको विरुद्धमा हामी कसरी स्थिर रहन सकिन्छ, अर्थात् चाहिँ यहाँनिर हामी देखिन्छ। अर्को कुरा चाहिँ यहाँनिर वैवाहिक सम्बन्धमा विश्वासयोग्य भइरहने सम्बन्धमा विषयमा चाहिँ यहाँनिर अर्ती दिनुभएको हामी पाउँदछौँ। वैवाहिक सम्बन्धमा अनि वफादार रहनु अथवा विश्वासयोग्य रहनुको अनि बारेमा चाहिँ हामी यहाँनिर देखिन्छ। विशेष गरेर यहाँनिर कुनै पनि अनि व्यक्ति अथवा कुनै पनि मानिस विवाह बन्धनमा बाँधिनुभन्दा अगाडि अथवा जब विवाहको सुरुको चरणहरूमा जुन प्रकारले एउटा दम्पत्ति जीवन असल अनि सुखमय अथवा आनन्ददायी अनि उनीहरूको प्रेम चाहिँ असल तरिकाले जिउँदछ अनि उनीहरू बिचमा चाहिँ एक आपसको सन्तुष्टि अनि हामी लिएको अनि एउटा मिलापमा रहेको हामी देख्दछौँ। तर बिस्तारै गएर अनि विवाह भनौँ न, अनि बिस्तारै गएर एउटा जो विवाह अथवा एकबाट दुई हुन्छ अनि दुईबाट बिस्तारै चाहिँ अनि त्यहाँबाट चाहिँ अनि आफ्नो परिवार हुँदै जान्छ अथवा विवाह चाहिँ पुरानो हुँदै जान्छ। अनि त्यस पछाडि जब अनि विवाहमा चाहिँ समस्या आउँदछ है। विवाह एउटा बगैँचा जस्तो हो है, विवाह चाहिँ एउटा बगैँचा जस्तै हो। अनि हाम्रो परिवार अथवा हाम्रो अनि परिवारको लागि चाहिँ त्यहाँनिर एउटा सुन्दर अनि हामीले फलफुल तथा तरकारीका अनि तरकारीहरू चाहिँ हामी बिरुवाहरू चाहिँ अथवा रोप्ने गरिन्छौँ। अनि त्यहाँनिर जब हामीले आफ्नो जुन बगैँचालाई हामीले सम्हाल्न सकेनौँ भनेदेखि अथवा त्यहाँनिर हामीले जुन अनि बगैँचामा अथवा बोट बिरुवाहरूलाई त्यहाँनिर हामीले अनि रोप्न त रोप्यौँ, तर त्यहाँनिर चाहिँ हामीले त्यसको गोडमेल गरेनौँ भने, त्यहाँनिर चाहिँ हामीले अनि सम्हाल्न सकेनौँ भने, अनि त्यो हेरचाह गर्न सकेनौँ भने त्यो बगैँचा चाहिँ बिग्रिन्छ। अथवा त्यहाँबाट चाहिँ हामीले रोपेको जुन फलफुलको बिरुवाहरू होस् अथवा तरकारीको बिरुवाहरूले चाहिँ उचित फल चाहिँ दिन सक्दैन। अनि जब हामीलाई त्यहाँ फर्केर जान अथवा त्यहाँ चाहिँ हामीलाई अनि संरक्षण गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ, तब हामी अरूको सुन्दर बगैँचामा हामी फल टिप्ने आशा गर्छौँ है। यसरी चाहिँ यहाँनिर हेर्दै गर्दाखेरि जुन जब हामी त्यहाँनिर चाहिँ सजिलैसँग जुन पाउने अनि अरूको बगैँचामा हामी सजिलैसँग चाहिँ फल प्राप्त गर्नका लागि अरूको बगैँचामा जान्छौँ र आफ्नो बगैँचालाई चाहिँ हामी बिर्सिन्छौँ। अनि यहाँबाट चाहिँ अनि त्यहाँदेखि चाहिँ हामी बाहिर जान्छौँ। अनि विवाह पनि यस्तो हो, जुन आफ्नो विवाहलाई, आफ्नो परिवारलाई, आफ्नो विवाहलाई हामीले संरक्षण गर्न सकेनौँ भनेदेखि अथवा हामीले आफ्नो अनि विवाह सम्बन्धलाई चाहिँ हामीले संरक्षण गर्न जानेनौँ भनेदेखि अथवा आफ्नो अनि सम्बन्धहरूलाई हामीले जोगाउन सकेनौँ भनेदेखि, गोडमेल गर्न सकेनौँ भनेदेखि चाहिँ हामी अरूको सम्बन्ध अथवा अरूसँग फेरि अरूसँगको सम्बन्धमा रहन सक्छौँ अथवा यहाँनिर चाहिँ व्यभिचारमा पर्छौँ है। यहाँनिर विशेष गरेर चाहिँ आज हामी यहाँनिर अनि पाउँदछौँ कि हामी कसरी चाहिँ वैवाहिक सम्बन्धमा विश्वासयोग्य रहने अथवा हामी व्यभिचार विरुद्ध चाहिँ हामी वफादार कसरी रहनुपर्ने अनि जुन अर्ती चाहिँ आजको वचनले हामीलाई दिँदछ है। यो हामीसँग चाहिँ विश्वासघातीको विरुद्धमा पनि एउटा चेतावनी दिनुभएको छ भने अर्को कुरा चाहिँ अनि वैवाहिक जीवनमा कसरी वफादार रहने भन्ने चुनौती पनि आजको वचनले हामीलाई दिन खोजिएको अथवा दिनुभएको हामी यहाँनिर पाउँदछौँ है। वैवाहिक जीवनमा वफादार रहनका लागि अथवा व्यभिचार विरुद्ध चाहिँ हामी स्थिर रहनका लागि चाहिँ अनि केही रहस्यहरू हामी यहाँनिर अनि पाउन सक्छौँ है। विशेष गरेर चाहिँ अनि केही रहस्य आज यहाँहरूको बिचमा मैले वैवाहिक जीवनमा वफादार रहनका लागि अर्थात् अनि व्यभिचार विरुद्ध चाहिँ हामी स्थिर रहनका लागि तीन रहस्यहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। अनि पहिलो रहस्य चाहिँ के हो भन्दाखेरि ईश्वरीय सल्लाह सुन्नुहोस् है। जब हामी विवाहमा जान्छौँ त्यहाँनिर पनि हामीलाई अनि सल्लाहको आवश्यकता पर्दछ है, अनि बुद्धिको आवश्यकता पर्दछ अथवा परमेश्वरको बुद्धि, परमेश्वरको सल्लाह चाहिँ हामीलाई आवश्यक पर्छ है। पहिलो कुरो हामी यहाँनिर वैवाहिक सम्बन्धमा अथवा वैवाहिक जीवनमा हामी वफादार रहनका लागि चाहिँ अनि पहिलो कुरा चाहिँ हामीले ईश्वरीय सल्लाह सुन्नुपर्छ। अनि यो चाहिँ पहिला अनि कानबाट सुरु हुन्छ है। सुन्नका लागि हामीलाई कान चाहिन्छ, त्यस कारणले कानद्वारा अनि सुरुवात भएको हामी सुरु हुन्छ। यहाँनिर हामी बुद्धिको कुरा जब हामीले अघिल्लो खण्डहरूमा हामी हेर्दै थियौँ, बुद्धि चाहिँ परमेश्वरबाट आउँछ र अनि बुद्धिबाट जब हामीलाई परमेश्वरले बुद्धि दिनुहुन्छ हामीले चाहिँ बुद्धिबाट धेरै कुराहरू फाइदा लिन सकिन्छ अथवा बुद्धिबाट चाहिँ धेरै अनि फाइदाको कुराहरू, बुद्धिबाट पाइने फाइदाहरू र बुद्धि चाहिँ अति सर्वश्रेष्ठ श्रेष्ठ हो भन्ने विषयमा हामीले हेर्दै गर्दाखेरि त्यो परमेश्वरबाट पाएको बुद्धिलाई चाहिँ आज हामीले यहाँनिर प्रयोग गर्नुपर्ने देखिन्छ है। हामीले सिकेको कुराहरू, हामीले जानेको कुराहरू चाहिँ अनि कुनै न कुनै ठाउँमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ र हामीले प्राप्त गरेको ज्ञान अनि बुद्धि चाहिँ आज हामी हाम्रो जीवनमा लागू गर्नुपर्ने, हामीले चाहिँ यहाँनिर अनि सदुपयोग गर्नुपर्ने कुराहरू हामी यहाँनिर देखिन्छ। किनभने पहिलो कुरा चाहिँ हाम्रो वैवाहिक जीवनलाई वफादार राख्नका लागि अथवा हामीले व्यभिचार विरुद्ध चाहिँ हामी स्थिर रहनका लागि अनि यहाँनिर पहिलो कुरा चाहिँ हामीले ईश्वरीय सल्लाह सुन्नुपर्छ है, परमेश्वरको सल्लाह चाहिँ लिनुपर्छ। अनि जब हामी यहाँनिर देख्दछौँ, हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरो अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन है। परमेश्वरको वचनलाई चाहिँ हामीले ध्यानसँग सुन्नुपर्ने अथवा परमेश्वरको वचनलाई चाहिँ हामीले ध्यानसँग चाहिँ लिनुपर्ने, मनन गर्नुपर्ने, सिक्नुपर्ने, सुन्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। साँच्चै नै हामीले असल तरिकाले अनि ध्यानसँग सुन्यौँ भनेदेखि अथवा हामीले परमेश्वरको बुद्धिलाई हामीले ध्यानसँग कायम गर्यौँ भनेदेखि, आफ्नो विवेकलाई कायम गर्यौँ भनेदेखि हामीले चाहिँ आफ्नो ज्ञानको चाहिँ रक्षा गर्नेछ अथवा हामी चाहिँ व्यभिचारी पर्नबाट चाहिँ हामी अलग हुन सक्छौँ, व्यभिचारको विरुद्धमा हामी स्थिर रहन सक्छौँ र वैवाहिक जीवनमा चाहिँ हामी वफादार अथवा विश्वासयोग्य भइरहन सक्छौँ। परमेश्वरको वचनलाई अथवा परमेश्वरले हामीलाई दिनुभएको बुद्धिलाई हामीले कायम राख्न सक्यौँ भनेदेखि अथवा परमेश्वरको वचनलाई हामीले सुन्यौँ भनेदेखि, परमेश्वरको सल्लाहलाई हामीले लियौँ भनेदेखि चाहिँ हामी चाहिँ ईश्वरीय सल्लाह जब हामी लिन्छौँ तब हामी व्यभिचार विरुद्ध चाहिँ हामी स्थिर रहन सक्छौँ है, व्यभिचारको विरोध गर्न सक्छौँ अथवा हामी वैवाहिक सम्बन्धमा हामी विश्वासयोग्य भएर चाहिँ हामी जिउन सक्छौँ। यो रहस्य जुन चाहिँ अब बुद्धिको कुरा हामी सुन्नु है, जब परमेश्वरको वचन चाहिँ हाम्रो बुद्धि अथवा परमेश्वरले नै हामीलाई त्यो बुद्धि चाहिँ दिनुहुँदछ। अनि अर्को कुरा के छ भन्दाखेरि अर्को चाहिँ अनि जब हामीलाई व्यभिचारमा पर्नका लागि अथवा जब हाम्रो वैवाहिक सम्बन्धलाई अनि बिगार गर्नका लागि के कुराहरूले चाहिँ हामीलाई अनि प्रभाव पार्छ अथवा के कुराहरूले चाहिँ हामीलाई त्यतातिर चाहिँ हाम्रो वैवाहिक सम्बन्धलाई चाहिँ बिगार गर्छ अथवा हामीलाई जसले चाहिँ अनि व्यभिचार गर्न लगाउँछ भन्ने कुराहरू। अर्को कुरा चाहिँ अनि यहाँनिर हामीलाई वैवाहिक सम्बन्धमा विश्वासयोग्य भइरहनका लागि हामीले के बुझ्नुपर्छ भने पहिलो कुरा त हामीले ईश्वरीय सल्लाह सुन्नुपर्छ, लिनुपर्छ। अनि दोस्रो कुरा चाहिँ घातक आकर्षणहरूको अनि सम्भवतालाई चाहिँ हेर्नुपर्छ। के कुराहरूले चाहिँ हामीलाई हाम्रो सम्बन्धमा चाहिँ बिगार ल्याउँछ है। घातक आकर्षणहरू, जुन घातक आकर्षणहरूले गर्दाखेरि चाहिँ हामीलाई व्यभिचार गर्न लगाउँछ, व्यभिचारमा फसाउँछ अथवा हाम्रो वैवाहिक सम्बन्धमा चाहिँ विश्वासयोग्यबाट चाहिँ अयोग्य बनाउँछ है। त्यो अनि घातक आकर्षणहरू चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ अनि मिठोबाट चाहिँ सुरु हुन्छ है, जुन चाहिँ मिठोबाट सुरु हुन्छ अनि अन्तमा चाहिँ त्यसले चाहिँ तितोपनमा चाहिँ अथवा तितोमा चाहिँ समाप्त हुन्छ, अन्त चाहिँ तितोमा चाहिँ समाप्त हुन्छ अथवा सुरुवातमा राम्रोबाट सुरुवात हुन्छ भने अन्त्य चाहिँ नराम्रो भएर जान्छ। जुन चाहिँ घातक आकर्षणहरू हो हाम्रो वैवाहिक सम्बन्धलाई चाहिँ अयोग्य बनाउने, व्यभिचारमा चाहिँ आकर्षण गराउने घातक आकर्षणहरू, यो चाहिँ जुन चाहिँ चाप्लुसी हुन्छ अथवा मिठो बोल्ने हामी यहाँनिर देख्दछौँ। किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ अथवा चाप्लुसी अनि बोल्नमा चाहिँ सिपालु है। मानिसहरूलाई चाहिँ एउटा अनि फकाउनका लागि अथवा मानिसहरूलाई चाहिँ आकर्षण गर्नका लागि उसको बोली चाहिँ एकदम अनि चिप्लो अथवा त्यसले चाहिँ फकाउन चाहिँ एकदम सिपालु हुन्छ अथवा मिठो बोली अथवा मिठो कुराहरू अथवा राम्रो व्यवहारहरू चाहिँ देखाउँछ मानिसलाई बिगार्नका लागि है। कुनै पनि मानिसलाई अनि बिगार्नका लागि यहाँनिर आजको अनि विषयवस्तु अन्तर्गत हेर्दाखेरि चाहिँ मानिसलाई चाहिँ व्यभिचारमा पर्नका लागि है चाहिँ अनि मिठो बोली बोलेर यहाँनिर हामी चिप्लो कुराहरू गरेर अनि यहाँनिर चाहिँ अर्को कुरा चाहिँ चाप्लुसी अनि मानिसलाई चाहिँ एउटा आकर्षण गर्ने अनि विभिन्न किसिमका अनि बहानाहरू दिएर अथवा मिठो बोली बोलेर चाहिँ यसले चाहिँ फसाउँछ।
अथवा हाम्रो वैवाहिक जीवनमा चाहिँ यसले चाहिँ अयोग्य बनाउँछ। यसरी चाहिँ यस्ता मानिसहरूबाट हामी चाहिँ अलग रहनुपर्ने कुराहरू हामी यहाँनिर देखिन्छ। यस्ता चाप्लुसी कुराहरूले चाहिँ हाम्रो लागि अथवा वैवाहिक जीवनमा विश्वासयोग्यबाट चाहिँ अयोग्य बनाउनका लागि एउटा घातक आकर्षणको कुरा हो है। अनि अर्को कुरा हामी यहाँनिर पाउँदछौँ भनेदेखि अर्को कुरा चाहिँ अनि यहाँ चाहिँ राम्रोबाट अथवा चिप्लो घसेर अथवा चिप्लो अनि कुरा गरेर, चाप्लुसी गरेर अनि मानिसहरूलाई एउटा आकर्षण अनि कुराहरू गरेर, आकर्षण वस्तुहरू देखाएर अनि मानिसलाई जब आफ्नो वशमा ल्याउँछ अनि त्यस पछाडि उसले सुरुमा त राम्रो कुराहरूबाट अनि सुरुवात हुन्छ अथवा मिठो अनि बोली वचनद्वारा चाहिँ सुरुवात भएको हामी पाउँदछौँ भनेदेखि अन्त्यमा चाहिँ 4 पदमा तापनि अन्तमा त त्यो स्त्री पिता झैँ तितो र दुई धारे तरवार झैँ लाग्ने हुन्छ है। सुरुमा चाहिँ हामीलाई बहकाउनका लागि, हामीलाई हातमा पार्नका लागि अथवा हाम्रो वैवाहिक सम्बन्धहरूलाई बिगार्नका लागि अथवा हामीलाई व्यभिचारको परीक्षामा अनि पापमा फसाउनका लागि उसले राम्रो कुराहरू अनि देखाउँदछ भनेदेखि अथवा मिठो राम्रोबाट सुरुवात भएको पाउँदछ भनेदेखि अन्तमा चाहिँ त्यसले चाहिँ हामीलाई के गर्छ, तितोमा चाहिँ परिणत गराउँछ, परिणत गर्छ र दुई धारे तरवार चाहिँ लाग्ने हुन्छ। अर्थात् त्यसको फल चाहिँ नमिठो नराम्रोमा चाहिँ परिणत गराउँदछ है। त्यस कारणले गर्दाखेरि हामीलाई पहिलो कुरो त हामीलाई आकर्षक, हामीलाई घातक आकर्षणको कुरा अनि के छ भन्दाखेरि चाप्लुसी। अनि अर्को कुरो चाहिँ हामीले अनि भङ्ग गरेर अनि जुन एउटा चालकले, एउटा लापरवाही चालकले चाहिँ अनि आफ्नो गाडीलाई चाहिँ ठिक तरिकाले चलाएनौ भनेदेखि अथवा लापरवाही ड्राइभरले चाहिँ आफ्नो साधनलाई चाहिँ ठिक तरिकाले चलाएनौ भनेदेखि त्यो दुर्घटना हुन जान्छ है। त्यसै गरी हामीलाई पनि भङ्ग गरेर जुन अनि त्यसको खुट्टा मृत्युको बाटोतिर जुन एउटा हामीले पाएको ज्ञानलाई अथवा परमेश्वरले दिनुभएको बुद्धिलाई हामीले ठिकसँग अनि सदुपयोग गरेनौँ भनेदेखि चाहिँ हाम्रो जिन्दगी अथवा हाम्रो जीवन पनि एउटा अनि सही गन्तव्यमा हामी पुग्न सक्दैनौँ। अथवा हामीलाई चाहिँ परमेश्वरले व्यभिचार विरुद्ध चाहिँ चेतावनी दिनुभएको छ, व्यभिचारको विरुद्धमा हामी जानुपर्छ, विरुद्धमा चाहिँ खडा हुनुपर्छ अथवा हाम्रो वैवाहिक सम्बन्ध चाहिँ अनि विश्वासयोग्य भएर जिउनुपर्छ भनेर यो बुद्धि परमेश्वरले दिनुभएको छ, ज्ञान परमेश्वरले दिनुभएको छ, परमेश्वरको वचन हामीलाई दिनुभएको छ, हामीलाई थाहा छ। र हामीले पनि यसलाई लापरवाही गर्यौँ भनेदेखि जब लापरवाही गरेको लापरवाही ड्राइभरले चाहिँ अनि आफ्नो गन्तव्यसम्म चाहिँ पुर्याउन सक्दैन। अनि त्यसै गरी हामीले प्राप्त गरेको ज्ञानमा पनि हामी लापरवाही जीवन जियौँ भनेदेखि हामीले पनि आफ्नो जीवनलाई एउटा अनि विश्वासयोग्य जीवन हामी जिउन सक्दैनौँ अथवा हामीले हाम्रो वैवाहिक जीवन अथवा वैवाहिक सम्बन्धमा चाहिँ हामी विश्वासयोग्य रहन सक्दैनौँ अथवा हामी चाहिँ व्यभिचारको परीक्षामा हामी फस्दछौँ अथवा व्यभिचार विरुद्ध चाहिँ हामी खडा हुन सक्दैनौँ। अनि त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातालतिर लागेको हुन्छ, त्यसले जीवनको मार्गतिर ध्यानै दिँदैन, त्यसको चाल कुटिल छ, तापनि यो कुरा त्यसले थाहा गर्दैन है। यहाँनिर लापरवाही जीवन जिउनेहरू अनि जब हामी देख्दछौँ उसको जीवन अन्धकार छ, तर हामीले अन्धकार देखिरहेको छौँ अथवा हामीले चाहिँ उसको जीवन चाहिँ एउटा डामाडोल, उनीहरू कुनै निश्चित अनिश्चित देखिन्छौँ, तर पनि उनीहरूलाई थाहा हुँदैन है। जहाँनिर हामी यहाँनिर देख्दछौँ एउटा व्यभिचार गर्ने स्त्री अथवा व्यभिचार गर्ने व्यक्ति अथवा पुरुष होस् या स्त्री होस्, उसले चाहिँ आफ्नो बाटो, आफ्नो मृत्युको बाटो चाहिँ ओह्रालोतिर जाँदैछ, आफ्नो जीवन चाहिँ अन्धकारतिर जाँदैछ भन्ने कुराहरू अनि थाहा हुँदैन। तापनि उनीहरूले चाहिँ अनि के हुन्छन्, उनीहरूको आफ्नो मार्गलाई चाहिँ ध्यानै दिँदैन अथवा आफ्नो जीवनको बारेमा उनीहरू वास्तै गर्दैन अथवा आफ्नो जीवनको बारेमा चाहिँ उनीहरूले चाह अनि चासो चाहिँ गरेको हुँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ जब हाम्रो घातक आकर्षणहरू जुन छ हाम्रो वैवाहिक सम्बन्धलाई अनि बिगार्ने, हामीलाई व्यभिचारको विरुद्धमा विरोधमा हामीलाई खडा हुन नदिनका लागि नदिने के रहस्य, के कारणहरू हामी यहाँनिर घातक आकर्षणहरू जुन चाप्लुसीले हामीलाई एउटा आकर्षण गराउँछ र अर्को कुरा चाहिँ हाम्रो अनि यात्रालाई भङ्ग गरेर अर्थात् हामीले प्राप्त गरेको ज्ञानलाई, बुद्धिलाई अनि वचनलाई चाहिँ भङ्ग गरेर चाहिँ हामीलाई लापरवाही जीवन जिउन लगाउँछ। अनि अर्को कुरा चाहिँ असफलता बनाउँछ।
असफलता दिएर चाहिँ जब हाम्रो वैवाहिक सम्बन्धमा चाहिँ एउटा अनि निष्खोट सम्बन्धमा चाहिँ एउटा खोट लगाउने जुन असफलता भएको अनि आभासहरू दिलाउँछ है, जसले गर्दा चाहिँ हाम्रो वैवाहिक सम्बन्धमा चाहिँ अनि सुधार आउनुको ठाउँमा चाहिँ विकृति आउँछ है। व्यभिचारको विरुद्धमा विरोध गर्नुपर्ने मानिसहरूले व्यभिचारको पछि चाहिँ लागेको हुन्छ, जुन चाहिँ असफलता चाहिँ देखाउँछ। हामीले जति नै काम गरे पनि अथवा हामीले परिवारमा हाम्रो वैवाहिक सम्बन्धमा जति नै राम्रो अनि सन्तुष्टि, जति नै राम्रो सम्बन्ध राखे तापनि, मिलापमा रहे तापनि त्यसले चाहिँ एउटा असफलता भएको महसुस गराउँछ, जसले गर्दा चाहिँ हामीलाई वैवाहिक सम्बन्धहरूमा यसले चाहिँ विश्वासयोग्य भइरहन चाहिँ एउटा बाधा दिन्छ है, जसले गर्दा हामी यहाँनिर देख्दछौँ। अनि जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ, जब तिमीहरूको मासु र छाला गलिसकेको हुनेछ तब तिमीहरूले भन्नेछौ, मैले अनुशासनलाई कसरी घृणा गरेर सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याए। है, यहाँनिर चाहिँ असफल भएको महसुस गराउँछ है। जब हामी आफ्नो परिवारप्रति जति नै ध्यान दिएर अनि सेवा गरे पनि अथवा परिवारलाई जति नै अनि एउटा समझदारीमा ल्याए तापनि यहाँनिर चाहिँ एउटा हामीलाई जुन भङ्ग गराउनका लागि एउटा चाहिँ असफलताको चाहिँ कारणहरू चाहिँ देखाउँछ है। अर्को कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ, वैवाहिक सम्बन्धमा विश्वासयोग्य भइरहने विषयमा यहाँनिर चाहिँ परमेश्वरको वचनले अर्ती अनि दिनुभएको हामी पाउँदछौँ भनेदेखि अर्को कुरा चाहिँ वैवाहिक जीवनमा वफादार राख्नका लागि अनि तीन रहस्यहरूमध्ये पहिलो कुरा चाहिँ हामीले ईश्वरीय सल्लाह सुन्नुपर्छ, अनि दोस्रो कुरा चाहिँ हामीले घातक आकर्षणहरू चाहिँ थाहा गर्नुपर्छ, अनि तेस्रो कुरा चाहिँ हामी परमेश्वरले अनि तपाईँलाई दिनुभएको आनन्द चाहिँ लिनुहोस्। परमेश्वरले दिनुभएको आनन्द चाहिँ जब हामीले लिन्छौँ, जब हामीले महसुस गर्छौँ, तब हामी हाम्रो वैवाहिक जीवन अथवा वैवाहिक सम्बन्ध चाहिँ हामीले विश्वासयोग्य रहन सक्छौँ अथवा हामी चाहिँ व्यभिचारको विरुद्धमा चाहिँ हामी खडा हुन सक्छौँ। परमेश्वरले दिनुभएको कुराहरूलाई, परमेश्वरले दिनुभएको आनन्दलाई चाहिँ हामीले लिनुपर्छ, आनन्दलाई चाहिँ हामीले महसुस गर्नुपर्छ। जस्तै हामी यहाँनिर अनि देख्दछौँ, अनि जबकि आफ्नै कुण्डाको पानी र आफ्नै कुवाबाट बगेको पानी पी, के तेरो कुवाको पानी सडकतिर र तेरो अनि खोलाको पानी बजारहरूतिर बग्न दिने, त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। अर्थात् यहाँनिर चाहिँ आफ्नै कुवाबाट, आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी, अथवा हामी चाहिँ आफ्नै सम्बन्ध, आफ्नै वैवाहिक सम्बन्ध, आफ्नै पति अथवा आफ्नै पत्नी अनि लाई चाहिँ सदुपयोग गर्ने कुराहरू अथवा चाहिँ एक अर्कामा चाहिँ रहनुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अथवा परमेश्वरले हामीलाई दिनुभएको छ, आफ्नै पति आफ्नै पत्नी परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले प्राप्त गरेको, हामीले पाएको आफ्नो पति वा पत्नीलाई चाहिँ हामीले अनि आनन्द लिनुपर्ने कुराहरू हामी यहाँनिर देखिन्छ। अनि किनभनेदेखि एउटा व्यभिचारमा पर्नुको कारण चाहिँ आफ्नै पतिप्रति चाहिँ असन्तुष्टि भएर, आफ्नै पत्नीमाथि चाहिँ असन्तुष्टि भएर अथवा आनन्द नलिएको कारणले गर्दाखेरि मानिसहरू व्यभिचारमा पर्ने गरिन्छ। है, त्यस कारणले हामी यहाँनिर अनि व्यवस्थाको पुस्तकमा पनि हामी देख्न सक्छौँ कि अनि प्रस्थानको पुस्तकमा अनि व्यवस्थाको पुस्तकमा हामी देख्न सक्छौँ कि परमेश्वरले दिनुभएको आज्ञाहरूमध्ये अनि व्यभिचार नगर्नु पनि एउटा आज्ञा हो। अनि त्यसै गरी हामी यहाँनिर किन परमेश्वरले हामीलाई आफ्नै कुवाबाट, आफ्नै कुण्डाको पानी खानु र आफ्नै कुवाबाट बगेको पानी पिउन किन भन्नुभएको छ, अथवा अनि यो कुवाको पानी सडकतिर अथवा हाम्रो कुवाको पानी अथवा आफ्नो कुवाको पानी चाहिँ सडकतिर र तेरो खोलाको पानी बजारतिर बग्न दिने अथवा त्यो तेरो निम्ति मात्रै होस्, पराई त्यसको हिस्सेदार अनि पटक्कै हुन नपाओस्। अथवा त्यहाँनिर चाहिँ हामीले किन अरूको अनि सम्बन्ध अथवा किन हामीले पराई स्त्री अथवा पराई पुरुषसँग हामीले सम्बन्ध राख्नु हुँदैन, किन हामीले आफ्नो वैवाहिक सम्बन्धलाई छोडेर अरूमा चाहिँ हामी आफ्नो वैवाहिक सम्बन्धमा कि आनन्द नलिकन किन अरू व्यक्तिसँग हामी सम्बन्ध राख्छौँ, किन राख्न जान्छौँ भन्दाखेरि किन राख्नु हुँदैन भन्दै गर्दाखेरि यहाँनिर अनि वचनले भन्छ आफ्नो छिमेकीका पत्नी, घर, खेतबारी कमारी, गोरु, गधा अथवा त्यसको कुनै पनि वस्तुको लालच नगर्नु। है, हामीले आफ्नो पनि अरूलाई र अरूको पनि आफूलाई चाहिँ सदुपयोग अथवा लालच गर्नका लागि होइन। हामी चाहिँ आफ्नो लागि परमेश्वरले जुन आनन्द दिनुभएको छ, जुन वस्तुहरू अथवा जुन श्रीमान दिनुभएको छ, जुन श्रीमती दिनुभएको छ, आफ्नो लागि जुन वैवाहिक सम्बन्ध पति पत्नी हुनका लागि दिनुभएको छ, अनि त्यो कुराहरूमा चाहिँ हामी आनन्द रहनका लागि चाहिँ परमेश्वरले भन्नुहुन्छ। है, त्यो चाहिँ आफ्नो सम्बन्ध पनि अरूको लागि होइन र अरूको सम्बन्ध पनि अरूको लागि होइन। अर्थात् चाहिँ यहाँनिर चाहिँ व्यभिचारबाट चाहिँ हामी अलग रहनका लागि अथवा आफ्नो वैवाहिक सम्बन्ध चाहिँ विश्वासयोग्य भइरहनका लागि चाहिँ यहाँनिर हामीलाई जुन अर्ती चाहिँ परमेश्वरले दिनुभएको छ। किनभनेदेखि अनि तेरो फुहुरा आशीर्वादी होस् र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो, मायालु मृगी र राम्री हरिणी झैँ त्यसकै स्थानमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा मोहित भइरहोस्। हे मेरो छोरो, त किन वेश्याको मोहमा फस्छ? त किन अर्काको पत्नीलाई अँगालिन्छन्? र किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसको सबै मार्गहरू जाँच्नुहुन्छ। साँच्चै नै हामी चाहिँ अनि जब हामी कुनै पनि कुराहरूमा हामी लाग्छौँ अथवा दोस्रो व्यक्ति अथवा दोस्रो सम्बन्ध हामी जब राख्छौँ, अनि हामी जब हामी अनि व्यभिचारी हामी हृदय राख्छौँ अथवा हामीहरू चाहिँ हाम्रो वैवाहिक सम्बन्धहरू, हाम्रो आफ्नो सम्बन्धमा सन्तुष्टि, आफ्नो सम्बन्धमा चाहिँ अनि एउटा आनन्द नलिकन हामी अरूको सम्बन्धमा हामी जब हात हाल्छौँ, जब हामी सोध्छौँ, अनि त्यहाँनिर चाहिँ जे कुराहरू हामी गर्छौँ अथवा जे व्यवहार हामी गर्छौँ त्यो सबै काम अथवा हामीले गरेको चाल, हाम्रो काम चाहिँ सबै परमप्रभुको दृष्टिमा चाहिँ रहिरहन्छ। जब हामीले गर्ने कामहरू हामी लुकेर गर्छौँ, हामी ढाँटेर गर्छौँ, हामी छलेर गर्छौँ, मानिसहरूलाई चाहिँ हामीले छल्न सक्छौँ, ढाँट्न सक्छौँ होला, तर परमेश्वरको दृष्टिमा हामीले ढाँट्न सक्दैनौँ अथवा हामीले अनि यो हाम्रो चाल चाहिँ परमेश्वरले देख्नुहुन्छ। किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा चाहिँ रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू चाहिँ जाँच्नुहुन्छ। हामीले गर्ने कामहरू, हाम्रो चालहरू चाहिँ परमेश्वरले नै जाँच्नुहुन्छ। अनि दुष्ट मानिसको र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। जब परमेश्वरले हामीलाई यो ज्ञान दिनुभएको छ, यो बुद्धि दिनुभएको छ, हामीले केही अनि हप्ता अगाडिदेखि हामी बुद्धिको बारेमा हामीले हेरिरहेका थियौँ र त्यो बुद्धि परमेश्वरले आज हामीलाई दिनुभएको छ। त्यो बुद्धि दिनुको कारण अथवा परमेश्वरले हामीलाई दिनुभएको बुद्धि अथवा परमेश्वरको वचन आज हामीलाई किन दिँदै हुनुहुन्छ भन्दाखेरि हामीलाई यस्तै अनि व्यभिचारको विरुद्धमा चाहिँ हामीलाई खडा हुनका लागि, व्यभिचारको विरोध गर्नका लागि, आफ्नो वैवाहिक सम्बन्धमा चाहिँ विश्वासयोग्य भई जिउनका लागि चाहिँ परमेश्वरले आज हामीलाई यो वचन दिनुभएको छ। आज जब हामीले थाहा पाएर पनि जब हामी अलिक खराब काम गर्छौँ भनेदेखि, दुष्ट काम गर्छौँ भनेदेखि दुष्ट मानिसको खराब कामले चाहिँ के गर्छ भनेदेखि अनि आफैले आफैले चाहिँ पासोमा पार्छ। त्यसले चाहिँ त्यसको कामले जुन जब हामी खराब काम गर्छौँ त्यसले चाहिँ हामीलाई चाहिँ पासोमा पार्छ र आफ्नै पापको बन्धनमा चाहिँ त्यो जेलिन्छ। हामी चाहिँ यो कुराहरूमा हामी जब व्यभिचारको विरोध गर्दैनौँ, जब हामी आफ्नो सम्बन्धमा चाहिँ हामी आफ्नो वैवाहिक सम्बन्धमा हामी स्थिर रहँदैनौँ, जब हामी विश्वासयोग्य बन्दैनौँ र जब हामी खराब काम गर्छौँ, जब हामी खराब चाल चाल्छौँ र हामी आफ्नो पासोमा चाहिँ हामी आफै पर्छौँ। हाम्रो कामको कारणले, हाम्रो खराब कामको कारणले गर्दाखेरि हामी पासोमा पर्छ र पापको बन्धनमा चाहिँ हामी जेलिन्छौँ। अनि फलस्वरूप त्यसको नतिजा हामी पाउँदछौँ। अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ। साँच्चै नै यो हाम्रो आफ्नै मूर्खताको कारणले, आफ्नै अनि अज्ञानताको कारणले भनौँ, आफ्नै मूर्खताको कारणले हामीलाई परमेश्वरले ज्ञान दिनुभएको छ, वचन दिनुभएको छ, उहाँले हामीलाई प्रशस्त मात्रामा बुद्धि दिनुभएको छ, तर पनि यो हाम्रो आफ्नै मूर्खताको कारणले गर्दाखेरि, आफ्नै अनुशासनको कारणले गर्दाखेरि चाहिँ हामी के हुन्छौँ, हामी मर्छौँ। यहाँनिर वचनले यही भन्नुहुन्छ, अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई चाहिँ भरमाउनेछ। त्यस कारणले गर्दाखेरि आज हामी अनि व्यभिचारको विरुद्धमा जुन चेतावनी अथवा वैवाहिक सम्बन्धमा विश्वासयोग्य भइरहने विषयमा जुन अर्ती दिनुभएको छ परमेश्वरले, आज त्यो अर्तीहरूलाई हामीले पालन गरेर आज यो वैवाहिक सम्बन्धमा अथवा वैवाहिक जीवनमा वफादार रहिरहनका लागि हामीलाई के रहस्यहरू हामीले यहाँ वचनद्वारा हामीले हेरेका छौँ। र पहिलो अनि रहस्य चाहिँ हामी पाउँदछौँ ईश्वरीय सल्लाह मान्नु। जब हामी वैवाहिक सम्बन्धमा छौँ र वैवाहिक सम्बन्धलाई जोगाइराख्नका लागि, विश्वासयोग्य बन्नका लागि, वफादार भइरहनका लागि अथवा व्यभिचारको विरोध गर्नका लागि हामीलाई पहिलो कुरो चाहिँ हामीलाई ईश्वरीय सल्लाह चाहिन्छ। हामीले चाहिँ परमेश्वरको वचनलाई सुन्नुपर्छ, अर्थात् परमेश्वरको सल्लाह चाहिँ हामीले सुन्नुपर्छ अथवा परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ हामीलाई जुन अनि व्यभिचारको विरोध गर्नका लागि अथवा व्यभिचारको परीक्षामा पर्न र वैवाहिक सम्बन्धमा चाहिँ यसले चाहिँ अनि अयोग्य बनाउनका लागि चाहिँ के कुराहरूले चाहिँ हामीलाई छल गर्छ भन्दाखेरि घातक आकर्षणहरू, जसले चाहिँ हामीलाई त्यो गलत खराब काम चाहिँ गर्न उत्प्रेरित गर्छ। त्यो कुराहरूले चाहिँ आज हामीले घातक आकर्षणहरू चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो कुरो चाहिँ हामी घातक आकर्षणहरू भन्नाले चाहिँ त्यो चाहिँ राम्रोबाट सुरु हुन्छ, मिठोबाट सुरु हुन्छ र त्यो चाहिँ पछि गएर तितोमा समाप्त हुन्छ, अर्थात् चाहिँ त्यसको चाहिँ अनि राम्रो फल दिँदैन अथवा त्यहाँनिर चाहिँ चिप्लासु घसेको हुन्छ। अनि त्यसै गरी त्यहाँले चाहिँ भङ्ग गराउँछ हाम्रो अनि यात्रालाई चाहिँ त्यसले भङ्ग गराउँछ। अनि घातक आकर्षण अन्तर्गत फेरि चाहिँ हामीलाई असफलता चाहिँ बनाउँछ। त्यो कुराहरू चाहिँ आज हामीले थाहा पायो भनेदेखि हामीले व्यभिचारको विरोध पनि गर्न सक्छौँ, आफ्नो वैवाहिक जीवनको सम्बन्धमा चाहिँ हामी विश्वासयोग्य हामी भइरहन सक्छौँ। अर्को कुरा चाहिँ हामीले अनि परमेश्वरले दिनुभएको आनन्दलाई चाहिँ हामीले आनन्द चाहिँ हामीले लिनुपर्छ। यदि परमेश्वरले हामीलाई दिनुभएको पति पत्नीलाई चाहिँ हामीले आनन्दसँग हामीले लिनुभयो भनेदेखि चाहिँ हामी चाहिँ कुनै पनि व्यभिचारका कुराहरूमा हामी फस्न सक्दैनौँ अथवा व्यभिचारको परीक्षामा हामी अनि फस्न सक्दैनौँ अथवा हामी हाम्रो वैवाहिक सम्बन्ध चाहिँ त्यहाँनिर अयोग्य हुँदैन है। त्यस कारणले गर्दाखेरि आज हामी वैवाहिक सम्बन्धमा विश्वासयोग्य भइरहनका लागि यी कुराहरू हामीले हाम्रो जीवनमा हामीले अनि मनन गऱ्यौँ भनेदेखि, पालन गऱ्यौँ भनेदेखि, हाम्रो व्यवहारमा यी कुराहरू हामीले उतार्न सक्यौँ भनेदेखि साँच्चै नै हामी चाहिँ हाम्रो जीवन, हाम्रो व्यभिचारको विरोध हामीले गर्न सक्छौँ र हाम्रो वैवाहिक सम्बन्ध पनि हामी विश्वासयोग्य भइरहन सक्छौँ अथवा अनि वैवाहिक जीवन चाहिँ हामी वफादार रहनका लागि हामीले यी कुराहरू हामीले पालन गऱ्यौँ भनेदेखि, यी कुराहरूले हामीले मनन गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो जीवन चाहिँ एउटा आनन्दपूर्ण जीवन हुन्छ अथवा हाम्रो चाहिँ एउटा विश्वासयोग्य जीवन चाहिँ हामी भइरहन सक्छौँ।